Association of Insurance and Reinsurance Companies in Developing Countries भनेर चाहिँ डेभलपिङ कन्ट्रिजमा स्थापना भएका बिमा कम्पनीहरू, पुनर्बिमा कम्पनीहरू, ब्रोकर कम्पनीहरूको चाहिँ सङ्गठन हो। यसमा अहिले 140 भन्दा धेरै कम्पनीहरू सदस्य छन् र यो चाहिँ एसिया, अफ्रिका र ल्याटिन अमेरिका गरेर तिनवटा कन्टिनेन्टमा फैलिएको छ। त्यसैले यसको चाहिँ व्यापक भूगोल चाहिँ यसको कार्यक्षेत्र पर्दछ र यसको अब्जेक्टिभ भनेको सदस्य सदस्य बिचको बिचमा भाइचारा बढाउने, एकले जानेको ज्ञान अर्कोसँग सेयर गर्ने र बिमाको पहुँच अभिवृद्धि गर्ने कार्यहरू चाहिँ यसको कार्यक्षेत्रमा पर्छन्। त्यसैले भर्खरै चाहिँ अब सर्वसम्मतले चयन भएको अध्यक्षको नाताले मेरो पहिलो जिम्मेवारी चाहिँ एआइआरडिसीको बारेमा यस क्षेत्रमा कार्यरत सम्पूर्ण बिमा कम्पनीहरूलाई त्यसको जानकारी गराउने र बिमाको चेतना अभिवृद्धि गर्ने, बिमाको ज्ञानको स्तर अभिवृद्धि गर्नको लागि चाहिँ यस प्रकारका कार्यक्रमहरू भर्खरै हामीले काठमाडौँमा सम्पन्न गरेको कार्यक्रम जस्तै अरू कार्यक्रमहरू पनि चाहिँ क्षेत्रीय स्तरमा गर्ने चाहिँ योजना छ। र त्यसले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि एउटा कन्ट्रीले सिकेको कुरालाई अर्को कन्ट्रीले फेरि जरैबाट सिक्नु पर्दैन, त्यो लेभलबाट सिक्दाखेरि सिक्ने प्रक्रिया पनि छिटो हुन्छ। मेरो कार्यक्रम चाहिँ यही नै छ।
यो सङ्गठनले चाहिँ अहिले जुन बिमा कम्पनीहरू छन्, नेपालका बिमा कम्पनीहरूलाई चाहिँ कसरी अगाडि बढाउन, यसको विकासको लागि चाहिँ अहिले कसरी चाहिँ हेल्प गरिरहेको छ र अब कसरी चाहिँ हेल्प गर्ने भनेर कार्यक्रमहरूको बारेमा त हजुरले भन्नुभयो, योभन्दा अतिरिक्त चाहिँ अरू केही छ?
हजुर, एआइआरडिसी कम्पनीहरूको भोलिन्टियरी सदस्य भएको हुनाले यसले आफ्ना सदस्य कम्पनीहरूलाई चाहिँ नेटवर्किङ गर्ने र चाहिँ कुनै टेक्नोलोजीको आवश्यकता पऱ्यो भने त्यो समेत खोज्ने, सम्भावित पार्टनरहरू खोज्ने प्लेटफर्म चाहिँ प्रदान गर्छ। त्यसैले कुनै कम्पनीको आफ्नो विशेष रिक्वायरमेन्ट भयो भने यो प्लेटफर्मलाई सदुपयोग गर्दै आफ्नो व्यवसायलाई अर्को स्तरमा कसरी लैजान सकिने भनेर चाहिँ सम्बन्धित कम्पनीले चाहिँ पहल गर्ने मौका पाउँछ र यो सङ्गठनले चाहिँ त्यही मौका प्रदान गर्ने हो र यसका सदस्य राष्ट्रहरूले त्यसबाट कति लाभ लिन सक्नुहुन्छ त्यो चाहिँ सम्बन्धित सदस्यको चाहिँ अब आवश्यकता र चाहिँ उहाँहरूको चाहिँ अब आवश्यकतामा भर पर्ने कुरो हो। बिमा आजको दिनसम्म हाम्रो चाहिँ प्राथमिकताको सूचीमा तुलनात्मक रूपमा तल परेको। सबभन्दा पहिला त चाहिँ अब सर्भाइभलको कुरो आउँछ है, त्यसपछि बेसिक एम्युनिटिजका कुराहरू आए र बिमा चाहिँ त्यो लिस्टमा चाहिँ तल परेको हुनाले हो, एक नम्बर। दोस्रो चाहिँ बिमाले के गर्न सक्छ र बिमाको चाहिँ शक्तिको बारेमा पनि हामीहरूले चाहिँ ठुलो जनमानससम्म चाहिँ अब पुर्याउने हामी प्रयत्न गरिरहेछौँ, तर आजको दिनसम्म पनि त्यो चाहिँ पर्याप्त भएको छैन। दोस्रो कारण चाहिँ त्यो हो। तेस्रो कारण चाहिँ बिमाले के समेट्न सक्छ अथवा बिमाको क्षेत्र कति चाहिँ विस्तारित छ भन्ने कुरो चाहिँ हामीहरूले कहीँ न कहीँ बुझाउन चाहिँ अब नसकेको कारण भयो। त्यसैले अब के छ भन्दाखेरि हिजोका दिन जस्तो चाहिँ अब मानिस घर घर पुगेर या चाहिँ अब हिँडेर पुग्नुपर्ने अवस्था छैन। अब हामीसँग टेक्नोलोजी छ, हेर्नुहोस्, अब हामी कहाँ 4G आइसकेको छ। यस्तो अवस्थामा हामीले टेक्नोलोजीको सदुपयोग गरेर एकैचोटि हामी धेरै जनतासम्म बिमाको आवश्यकता, बिमाको चाहिँ र बिमाले गर्न सक्ने चाहिँ यसका चाहिँ सम्भावनाहरूका बारेमा चाहिँ पुग्न सक्छौँ र मलाई लाग्छ नेपालको बिमा उद्योग त्यताप्रति चाहिँ अब अग्रसर भएको छ। बिमा समिति, नेपाल सरकार, बिमा कम्पनीहरू, होल बिमा उद्योग चाहिँ जोखिम हस्तान्तरण र जोखिम व्यवस्थापनको पाटोमा एकसाथ रहेर काम गर्ने धेरै एभेन्युजहरू छन्। बिमाले जोखिम व्यवस्थापनको काम गर्छ र देशमा जोखिमहरू, विभिन्न किसिमका जोखिमहरू आउन सक्छन्। हामीका राष्ट्रिय विपदा पटक पटक हुन्छन्, के होइन, 2072मा भूकम्प आयो, त्यसपछि चाहिँ तराईमा बाढीहरू आयो र अझै पनि हामी वर्षेनी बर्सातमा हामीहरूका चाहिँ हामीहरूको भूभौगोलिक बनावटले गर्दाखेरि प्राकृतिक प्रकोपहरू असाध्यै आउँछन्। तिनी प्राकृतिक प्रकोपको व्यवस्थापनको लागि सरकारले बिमा समितिको मार्फत, किनभने बिमा समिति सरकारको इन्सुरेन्स एडभाइजर हो, बिमा समिति मार्फत त्यस्ता कार्यक्रमहरू लिएर आयो भने चाहिँ एउटा सानो रकम प्रिमियमको रूपमा तिरेर त्यो जोखिम बिमाको मार्फत हस्तान्तरण गर्न सकिने र भवितव्य पर्यो भने अरू कसैको मुख नताकेर आफूले गरेको बिमाको आधारमा सम्बन्धित बिमा कम्पनीबाट क्षतिपूर्ति पाउने अवस्था रहन्छ र त्यसले हामीलाई आत्मनिर्भर पनि बनाउँछ, किनभने कहीँ अप्ठ्यारो पऱ्यो भने अर्काको मुख हामीले ताक्नु पर्दैन। त्यसैले चाहिँ सरकार र सरकारको इन्सुरेन्स एडभाइजर बिमा समिति र बिमा कम्पनीहरू मिलेर यस प्रकारका धेरै प्रडक्टहरू ल्याउने चाहिँ अवसर छन् र यो कन्फरेन्सले तिनै अवसरहरूलाई केही हदसम्म उजागर गरेको छ र अब हामीले यहाँबाट नै क्लु लगेर यसलाई अगाडि बढाउनुपर्छ।